So hello and नमस्ते beautiful people, again welcome to the new episode of my vlog। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरो, यस्तो ज्याकेट स्याकेट चस्मा सस्मा लगाएर होइन, कहाँ जाँदैछु भन्ने चाहिँ अचम्म मान्नुभयो होला। अचम्म मान्नु केही पनि पर्दैन साथीभाइहरू। अहिले चाहिँ म ड्याङ्गै मर्निङ वाक जान थालेको। अहिले बाहिर चाहिँ अँध्यारो अँध्यारो नै छ होइन। म, समीर, सङ्गम अनि राहुल चारजना भएर चाहिँ मर्निङ वाक जान थालेको। हामी डेली नै मर्निङ वाक जान्छौँ र भ्लग चाहिँ अब के धेरै दिनपछि म आज बनाउँदैछु। कन्सिस्टेन्सी भएन, म आफैमा मलाई अलिकति लाजमर्दो कुरो हो यो भनेको। कन्सिस्टेन्सी भन्ने मान्ने मान्छेमा हुनुपर्ने कुरो हो, तर भएन। त्यसको लागि म माफी माग्न चाहन्छु साथीभाइहरू। अब चाहिँ म जे भए पनि रेगुलर भ्लग ल्याउने कोसिस गर्छु र यो चाहिँ मेरो एक्सर्साइज भ्लग डे 1 हो है। ल अब चाहिँ हामी रेगुलर भ्लग गर्छौँ र त्यही हो साथीभाइहरू। अब चाहिँ म समीरको घर जान्छु होइन कुद्दै, अनि त्यसपछि सिधै त्यहाँ गएर भेटौँला है त। हस् त, धन्यवाद। सो अल राइट साथीभाइहरू, अब चाहिँ म समीरको घर पनि आइसकेँ र समीर दुईजना यहाँ छन् र हामी चाहिँ अब सिधै सङ्गम सानो पोखरा चोक जान्छौँ र त्यहाँ सङ्गमलाई भेट्छौँ अनि त्यसपछि त्यहाँबाट फेरि हाम्रो भ्लग सुरु हुन्छ है त। सो अब चाहिँ हामी कुद्न जाँदैछौँ होइन। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी कुद्दैछौँ होइन, अनि हामी आइसक्यौँ है। हामी अहिले बिहान बिहान पहिला जुत्ता लाउनु पऱ्यो अनि त्यसपछि कुदिन्छ खतरा पारामा है त।
हेलो हेलो, के छ मोटु?
सब ठिक छ यार। अहिले चाहिँ हामी मर्निङ वाक आएको छौँ है, सबैजनालाई थाहा छ है।
के छ राहुल?
ठिक छ।
यता हेर्न मा।
हेलो,
नमस्ते दाई भन्।
सो अहिले चाहिँ हामी कान्तिराज पथको बाटोमा
गाइजहरू भ्यू हेर्नु है, बबाल छ है, बिहान उठ्नु पऱ्यो है।
सो यस
कुद न यहाँ छैन।
सो अल राइट साथीभाइहरू होइन, हामी चाहिँ अहिले कुदिरहेको छौँ र अहिले हामी कान्ति राजपथको बाटोमा छौँ। उता देखाइदेऊ त कस्तो छ यो। सो अल राइट साथीभाइहरू, चस्मै लाउनु भोलि छ। ट्याक्क पारामा हामी चाहिँ अहिले यहाँ यो स्ल्याबमा चाहिँ वार्मअप गर्न थालेँ। सो अब वार्मअप भिडियो हेर्नु होला है त। वार्मअप पनि खलास भइसक्यो, अब चाहिँ हामी कुद्नुपर्छ।
यसरी हान, होल्ड गर।
सो अल राइट, अब चाहिँ हामी कुद्न थालिसक्यौँ र सबजना कुदिसके। म चाहिँ यहाँ यो मोबाइल पकेटमा हाल्दैछु होइन, म नि भेट्नु पऱ्यो यार। सो म नि कुद्न थालेँ। अब समीर र राहुल चाहिँ अगाडि अगाडि कुदेखान्, हामी चाहिँ अब पछाडि पछाडि चट्ट पारामा म र सङ्गम। म चाहिँ अलिक त्यहाँ मोबाइल राख्दाखेरि हल्का ढिलो भयो होइन। हो सङ्गम यहाँ छ, कहाँ भागे, कति चाँडो भागे। फुटपाथ बनायो त यार, ए फुटपाथ बनाइसक्यो है। ल हामी चाहिँ अहिले मजाले रन हान्दैछौँ र सङ्गम भागे मुला क्यामेरा। हो भाइ, र समीर र राहुल यहाँ कुदिरहन्। अहिले चाहिँ हामी ठ्याक्कै सानो पोखरा चोकबाट सानो पोखरा आइसक्यौँ है त। सो मजै छुट्टै छ बिहान बिहान कुद्नमा, सबैजना कुद्नु होला। हामी चाहिँ डेली कुद्छौँ, अल्दो भ्लग चाहिँ आज बनाए पनि होइन। सो तपाईँहरू पनि हाम्रो टिम जोइन गर्न सक्नुहुन्छ होइन, त्यही हो। सो अल राइट साथीभाइहरू, अहिले चाहिँ हामी लामिनार सोरुम अगाडि आइसकेको छौँ सानो पोखरा, र हामी चाहिँ नन स्टप कुदिरहेको छौँ है। बिहान बिहान कुद्नु एकदमै स्वास्थ्यको लागि धेरै नै राम्रो हुनेछ र सबैलाई कुद्नुपर्छ भन्ने चाहिँ म भन्छु कि, किनभने कुद्यो भने रोग लाग्न दिँदैन कि साथीभाइहरू होइन होइन, त्यसले पसिना आउँछ नि त शरीरबाट, अनि त्यसपछि रोग लाग्न दिँदैन। त्यसैले बिहान बिहान कुद्नु चाहिँ पर्छ है। अब आफू घटे पनि नघटे पनि होइन, पसिना आइसकेपछि हल्का स्वास्थ्य चाहिँ आफ्नो नै बलियो हुने हो होइन। अब घरमा बिहानको समय तपाईँको यत्तिकै सुतेर जानुभन्दा त होइन, उठेर बिहान बिहान कुद्नुहोस्, झन् राम्रो रमाइलो हुन्छ कि। ल है त। सो अहिले हामी कुदिरहेको बाटो चाहिँ हाइवे हो र हाइवे एकदमै प्याक हुन्छ कि, दिउँसो र बेलुका त ओभर प्याक हुन्छ। ल अहिले हेर्नुहोस् त, बिहान हामी बाटोको बिचबाट कुदिरहेको है, तर पनि कोही पनि छैन कि होइन। गाडी आएन भन्दैमा बाटोको बिचबाट कुद्न त मिल्दैन होइन, गाडी पनि आउँछ, त्यसैले आफूले ध्यान पुऱ्याएर कुद्नुपर्छ कि होइन। मैले त त्यो तपाईँहरूलाई देखाउनलाई पो बाटोको बिचबाट कुदेको त, त्यसरी कुद्नुहुन्न है। गाडी आएन भन्दैमा कुन बेला कतिखेर के हुन्छ, दशा लाग्छ कसैलाई थाहा हुँदैन साथीभाइहरू, त्यसैले आफ्नो सुरक्षा आफूले गर्ने। र हामी अहिले राधाकृष्ण मन्दिर अगाडि आइसक्यौँ र एकदम ननस्टप कुदिरहेको छ, रमाइलो भइरहेको छ जे होस्।
ल ल बिस्तारै बिस्तारै गाइजहरू, बाँकी छ टन्नै। मोटो र सङ्गम चाहिँ कुदिरहेको छ है गाइजहरू। मोटोको चाहिँ ठुल्ठुलो छ ज्यान। सङ्गम पेला पेला माया कुरीलाई कुद कुद। यो राहुल यता हेर्न। जाम जाम ओइ पारी आउन। दुई शब्द।
बवाल छ है बवाल, सबैजना कुद्नु पऱ्यो है।
के बवाल छ? सबको खिच्ने
अहिले हामी क्याम्पा डाँडा आइसक्यौँ।
बाफुरी हेर्नु।
ओए भ्युज हेर्नु त साथीभाइहरू बवाल छ यार, मनै लोभाउने है तेरिका कसम भने साथीभाइहरू, मर्निङ वाक गर्दै आउनुहोस् र यो भ्युजलाई रमाउनुहोस् है तेरिका।
कति गफ नहान नि यार। उ यता आऊ त
ल ल ल कसम भने होइन, मर्निङ वाक गर्दै आइसकेपछि त्यो होइन, तपाईँलाई स्वर्ग देख्नलाई अथवा काहीँ राम्रो दृश्य देख्नलाई तपाईँ अझ माथि माथि चढ्दै जानुपर्छ कि
साथी।
होइन। अब यस्तो हो कि, तर अब भन्नु खोजेँ मैले त्यही हो कि, तपाईँले यदि होइन दामी ठाउँ देख्नु छ भने तपाईँले स्ट्रगल गर्नै पर्छ कि होइन।
हो।
हामी पनि अहिले कुदेर स्ट्रगल गरेर आयो, यस्तो दामी भ्युज देखेको साथीभाइहरू,
स्ट्रगल।
म चाहिँ छुट्यो। यो पुरै माछा प्लान हो पोखरी अहिले। सो अल राइट साथीभाइहरू, अहिले चाहिँ हामी क्याम्पा डाँडा चौरमा आइसक्यौँ होइन, स्टेडियममा। र अब चाहिँ हामी यहाँ पनि दुई चार राउन्ड कति हानिदिन्छ, अनि थोरै थोरै एक्सर्साइजहरू पनि गरिन्छ। सो त्यही हो, फुल भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है। सो अब चाहिँ हामी कुद्नेवाला छौँ है। र समीरहरू यहाँ पुगिसक्यो यार है। सो के छ क्याम्पा डाँडामा पुरै कुहिरो लागेको छ यार, बवाल देखिएको छ। ओए सङ्गम, केही दुई शब्द जाओस् न त।
कुद न यार।
ओ राहुल, दुई शब्द।
हजुर दुई शब्द। Hip hip hurray. Fuck.
Fuck. So साथीभाइहरू, दुई शब्द भनेको एक शब्द भने फक, दामी छ जे होस्।
You
so.
सो अलराइट साथीभाइहरू, अब चाहिँ हाम्रो क्याम्पा स्टेडियममा चाहिँ 2 राउन्ड जगिङ हान्ने कुरा भएको छ होइन। अनि त्यसपछि केटाहरू चाहिँ यहाँ छ दौडिरह, अनि यहाँ दौडिरहेको छु होइन। त्यो खतरा मजा आउने होला है। हौ।
I don't think you have any idea how fast I really am. I'm fast as fuck, boy.
So कस्तो मिठो घाम आइरह्यो। क्याम्पा डाँडाको भ्यू चाहिँ यस्तो छ है। र अब घाम चाहिँ दामी लागेको छ है, बवाल छ। ओए घाम पनि तपाईँले देख्न सक्नुहुन्छ, घाम पनि बवाल छ। र अब चाहिँ हामी ट्याक्कै यहाँ यसो होइन, क्यामेरा पनि यहाँ तयार छ।
भाइहरू कुदेर आइसक्यो फेरि।
र अब बवाल पारामा हामी चाहिँ कार्डियो गर्न थाले। हस् त, धन्यवाद। यस साथीभाइहरू, बोल्दै बोल्दै गर ल,
के बोल्ने
1 2 3 भन्दै ल, त्यो माया गर्छ नि बोल्दै बोल्दै।
भन्ने त हो नि,
के भन्ने
उफ्रा न म गरिहालेँ।
ल भन नि त। 1 2 3 4 5 6
भयो, छोडिदिएँ, माफै गर्नु। 7
5 6 7 8 9 8।
सुरुमा माथि उफ्रिने, 5 सेकेन्ड कुद्ने, फट फट फट।
ओए म्या, यहाँ त मोबाइलहरू।
मगन चाहिँ 3 2 1 go. 1 3 2 1 माथि स्टार्ट के।
ल ल ल,
2 1 go. 1 2 4 jump.
Jump. Yes.
ल फेरि फेरि।
2 1 1 2 3 4 5 jump. Last, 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 one. Yes, yes. 2 1 1 2 3 4 5 6 7 8 9 10. Woohoo! साथीभाइहरू,
त्यो इबाकी जस्तै
उही उही यसरी। ओ सम कार्डियो पनि फिनिस्ड हानिदिइसक्यो। र अब सम पुसअप सुसअप रे होइन, पुसअप सुसअप हान्न जाने हो। अब तपाईँहरू फुल भिडियो हेर्नु होला, पुसअप हान्छु म पनि होइन। अब खासै राम्रोसँग त मलाई हान्न आउँदैन, किनभने म आर्मी सार्मी होइन होइन, अब लौरे साउरे नि होइन होइन, डेली रनर हो। अनि त्यसपछि अब जस्तो आउँछ त्यस्तै हानिन्छ होइन। सो हेर्दै गर्नु होला फुल भिडियो। अब भिडियो मन पऱ्यो लाइक पनि गर्नु होला होइन, बेल आइकन पनि दबाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सो अब चाहिँ रेगुलर रेगुलर कन्टेन्ट आउँछ होइन। सो फाइनली है मस्तले एक्सर्साइज पनि गरियो। त्यो 7 बजेर 34 मिनट गइसक्यो। हामी 6 बजे घरबाट हिँडेको होइन। 7 बजेर 34 मिनटमा हाम्रो क्याम्पा उहाँ सानो पोखरा बजार गएर क्याम्पाबाट क्याम्पातिर आएर होइन एक्सर्साइज गर्दाखेरि ठ्याक्कै 7 बजेर 34 मिनट भएको छ साथीभाइहरू। र कस्तो भयो सङ्गम exercise?
All good.
All good, मजा आयो नि? हे ब्रो, कस्तो भयो एक्सर्साइज?
क्याम्प डाँडा, यो क्याम्प भन्थ्यो होइन यहाँ पहिला।
अँ क्याम्पहरू थियो, आर्मीको क्याम्प थियो,
के
आर्मी र माओवादीको थियो नि पहिला सुरु त।
आर्मीको हो।
क्याम्प डाँडा चाहिँ भन्थ्यो होइन?
के छ कस्तो भयो त अब हामीलाई सिकाउँदा, ट्रेनिङ दिँदा?
कोहीले सोध्न
ठिकै भयो।
ठिकै भयो। हामीले सबैले राम्रो प्रदर्शनी गऱ्यौँ होइन साथीभाइहरू। राहुल चाहिँ अल्छी गऱ्यो भएको होइन, त्यही हो ल।
म पोलिटिक्स होइन।
राइट साथीभाइहरू, हामी चाहिँ क्याम्पा डाँडाबाट सर्लक्क एक्सर्साइज गरेर अब चाहिँ त्यहाँनिर त्यो चौतारा त्यहाँनिर हटलेमन दामी पाउँछ, त्यहाँ हटलेमन हान्न जान थालेँ। हान्न भन्दा नि खान जान थालेँ, पिउन जान थालेँ हटलेमन होइन।
क्याम्प भनेर क्याम्पा के के जे भने त्यही।
अब यस्तो हो कि क्याम्प हो होइन खासमा, अनि अब सबले चाहिँ क्याम्पा भन्न थालिसकेपछि क्याम्पा भयो कि अब होइन, यस्तो हो कि। सो अलि यताबाट हिँड्ने यार बिचरा।
यताबाट
मुला गाडी भनेको जताबाट नि आउनु सक्छ। अहिले यहाँ ओभरट्याक हानेर गयो भने। सो हाइवेमा छौँ हामी चाहिँ अहिले, साइड साइडबाट हिँडिरहेको छौँ। अनि त्यही हो, यहाँभित्र जङ्गल छ नि। साथीभाइहरू, अहिले चाहिँ हामी ट्याक्कै क्याम्पा डाँडाको यो मोडमा र यो क्याम्पा डाँडा पुलनेरि जुन यहाँनिर छौँ र अहिले चाहिँ हामी हटलेमन खानलाई यहाँ बसेका हौँ। र एकदम यहाँनिर चाहिँ कर्रा खोला छ र तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि कमाने एकदमै राम्रो देखिएको छ, दामी देखिएको छ है। ल बिहान बिहान जब बवाल भ्युज देखिन्छ। सो त्यही हो, अब सिधै हटलेमन आउँछ अनि त्यसपछि हामी खान्छौँ, अनि त्यसपछि त्यही हो घरतिर लाग्छ मस्त। कुत्ता हे।
टोकेर भाग्ला जस्तो यसो मुख हेर्दा।
ओइ राज, सन्चै छ राज बाबु? के छ खिचडी? सो साथीभाइहरू, राज अब आफ्नै बाटो लाग्यो बिचरा। सो फाइनली हामी हटलेमन पनि खाएर हिँडिसक्यौँ है साथीभाइहरू। ल अब चाहिँ आजको लागि यति यति नै गर्नु पर्ला जस्तो छ साथीभाइहरू है त। सो हस्, धन्यवाद, bye bye, thank you for watching.